माउरो इकार्डीजी, स्वागत छ नेपाली इन्टरभ्यूमा तपाईलाई।
हजुर, धेरै धेरै धन्यवाद तपाईलाई।
अनि माउरो इकार्डीजी, तपाईले रियल माड्रिड जोइन हुने भन्ने कुरा छ नि, यसमा के भन्नुहुन्छ?
अब हेर्नुस्, यसमा भन्नु त अब के छ र, अब यो त खुसीको कुरा हो। यो न्युज सुनेपछि अब के भन्नु, मेरो त खुट्टा भुइँमै छैन भने। अब सोध्नु होला भुइँमा खुट्टा नभए कहाँ टेकिरहेछस् भनेर। अब त्यो चाहिँ मलाई भित्रबाट आएको एउटा फिलिङ मात्र हो। मेरो चाहिँ अहिले भुइँमा खुट्टा नै छैन, पुरा आकाशमा चरा उडे जस्तो फिलिङ आइरहेको छ। अब फेरि वर्ल्ड कपमा ट्रफी उचाल्न नसके पनि आफू चाहिँ अब यो अलि महँगो खेलाडी परियो। अब त्यही त हो नि, अब यस्तो रियल माड्रिड क्लबमा खेल्न गई जान लाग्या छ, अब एकदमै खुसी लागेको छ भन्नु पर्यो।
अनि तपाईलाई यो रोनाल्डोको ठाउँमा रिप्लेस गर्ने भन्ने हल्ला छ नि, यसमा के भन्न चाहनुहुन्छ?
हाहा, नाथे त्यो रोनाल्डो यसै क्लब छोडेर गयो। अब हेर्नुहोस्, आफू त लकी परियो, मेन स्ट्राइकर परियो। अब मैले राम्रो खेलेको देखेर मलाई लिएको हो। हुन त अब सोध्नु होला, अब अर्जेन्टिनाले त हार्यो, अब कसरी महँगो प्लेयर भइस् भनेर। अब हेर्नुहोस् न, अब आफू त खेलेको राम्रै थियो, अब मान्छेहरूले हेरिहाल्छ नि, अब जजमेन्ट न हो। आफूले त अब राम्रो खेलेको थियो, अब हारे त के नै भएर होइन, अब ट्रफी पो उचाल्न सकेन, अब भए पनि आफू त महँगो प्लेयर हो। अब यो रोनाल्डोको ठाउँमा रिप्लेस चाहिँ भएको भन्न चाहिँ मिल्दैन। अब मैले त्यसको इन्टरभ्यू हेरेको थिएँ, पार्ट 1 र पार्ट 2 दुइटै रहेछ, त्यसमा मैले थाहा पाएको। अब रोनाल्डोले चाहिँ अब आफ्नो कट्टुमा दुलो देखेर नयाँ कट्टु किन्नु पर्यो र अनि त्यो रियल माड्रिडमा चाहिँ फेरि पुरा 22 दिनदेखि नधोएको मोजा र कट्टु त्यो कोचकोचे धुनुपर्ने रे भनेर इन्टरभ्यूमा भनेको थियो, मैले सुनेको थिएँ। तर आफू चाहिँ अब यस्तो काम गर्नेवाला छैन, आफू चाहिँ अब प्रोफेसनल्ली अब फुटबल खेल्ने हो। अब त्यसको ठाउँमा रिप्लेस भएको भन्न मिल्दैन, मैले भनिहालेँ। ल अब आजको लागि चाहिँ यति मात्र भइहाल्यो, अब पछि कुरा गर्छु। अब ट्रेनिङको टाइम हुन लाग्यो मेरो, अब इन्टरभ्यू त पछि दिइहालिन्छ नि है त। ल म गएको।